जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। देउवाले एकलौटी गरेको भन्दै पार्टी कार्यालयमा शेखर पक्षको धरना, आफ्नो पक्षको थोरै मात्र नेताहरू परेको उनीहरूको आरोप। निर्वाचन व्यवस्थापन प्रशिक्षण सुरु, आउँदो साता निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा आजबाट खसी बोका बिक्री सुरु, उपभोक्ताको माग अनुसार थप भित्र्याइने। नाइजेरियामा आएको भीषण बाढीमा परेर 23 जनाको मृत्यु, कम्तीमा पनि 1 लाख भन्दा बढी नागरिक विस्थापित। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन राष्ट्रपति भण्डारीले गर्ने, असोज 28 गतेदेखि सुरु हुने। अब समाचार विस्तारमा। बडा दशैं एवं नवरात्रको तेस्रो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आधार भएको घण्ट लिने भएकाले नै यिनको नाम चन्द्रघण्टा रहन गएको भन्ने विभिन्न पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख छ। चन्द्रघण्टा देवीबाट कृपा भए समग्र पाप नाश हुने कथन छ। नवरात्रको पहिलो दिन सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा भनिन्छ। नवरात्रका अवसरमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको विशेष भिड लाग्ने गरेको छ। सर्वोच्च अदालतले बडा दशैं 2079 को बिदाको समयमा पनि बिहान 11 देखि अपराह्न 3 बजेसम्म खुल्ला रहनेछ। दशैं पर्वका अवसरमा घटस्थापनाका दिनदेखि यही असोज 23 गते कोजाग्रत पूर्णिमाका दिनसम्म बन्दी प्रत्यक्षीकरण रिट हेर्न उक्त समय अदालत खुल्ला हुने सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिए। न्याय प्रशासन ऐन 2073 को दफा 26 बमोजिम उक्त अवधिमा पर्ने घटस्थापना शनिबार र विजया दशमीका दिन बाहेक अन्य दिनमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन लिई सुनुवाई हुनेछ। आगामी निर्वाचनका लागि समानुपातिक सूचीमा असन्तुष्टि जनाउँदै आएका नेपाली कंग्रेसका डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालय सानेपामा धरना दिएका छन्। आगामी निर्वाचनमा समान अवसर र न्यायको माग राख्दै कंग्रेसका कोइराला समूहले बुधबार धरना दिएका हुन्। पार्टीले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीमा आफ्नो पक्षको थोरै मात्र नेताहरू परेको उनीहरूको आरोप छ। सो समूहले 40% आफूले पाउनुपर्ने माग गर्दै आएको छ। यसै विषयमा पार्टीको ध्यानाकर्षण गराउँदा पनि उपेक्षा गरिएकाले बाध्य भएर धरनामा बस्नु परेको कंग्रेस नेता जगदीश्वर नरसिंह केसीले बताउनुभयो। उहाँले पार्टीभित्र सबैलाई समान अवसर दिनुपर्ने आफूहरूको धारणा रहेको बताउनुभयो। आफूहरूको माग सम्बोधन गर्ने सुनिश्चित भए आफूहरूले पार्टीभित्रको विद्रोहलाई कम गर्दै लैजाने उहाँको भनाइ छ। त्यस्तै कंग्रेसका अर्का नेता अजय बाबु शिवाकोटीले पार्टी नेतृत्वले गरेको निर्णय प्रक्रियामा आफूहरूको विरोध रहेको बताउनुभयो। पार्टीको एउटा पक्षलाई बाहिर राख्ने काम देखाएकाले नेतृत्वलाई ध्यानाकर्षण गराउन दबाव सिर्जना गर्नु परेको उहाँले बताउनुभयो।
होइन, पार्टीले हाम्रो जुन माग हो त्यसलाई सम्बोधन भएर अगाडि बढ्ने परिस्थिति आयो भने हामी बिस्तारै यसलाई यो हाम्रो विद्रोही स्वरलाई कम गर्दै लान्छौँ। अब अहिले हामी समान न्याय र अवसरका लागि पार्टीभित्र सबैमाथि सबैलाई न्याय होस्, सबैले समान अवसर पाउन् भन्ने नै हाम्रो मनसाय हो। हामीले यहाँ जुन परिस्थिति सिर्जना भयो समानुपातिकै नामावलीको सूचीपछि हामीलाई अलिकति सशङ्कित बनायो, किनभने समानुपातिक सूचीमा जसरी नाम राखिया छ निर्वाचितै नहुने गरी केही साथीहरूको नाम छ। त्यसको अर्थ नाम झुन्ड्याइदिएको छ, तर त्यो नाम निर्वाचित हुन सक्दैन। अब भने त्यसको अर्थ के हो भने अर्को शेखर समूहको अथवा पार्टीको इतर समूहको समानुपातिकमा पनि कोही पनि निर्वाचित नहोस् र भोलि टिकटै प्रत्यक्ष टिकट दिँदा पनि हरेक ठाउँमा त्यही ढङ्गले अन्यायपूर्वक निर्णय हुन थाल्यो भने त्यसलाई हामीले पार्टीका नेताहरूलाई सचेत गराएका हौँ र सचेत गराउँदै जाँदा अहिले कमसेकम हिजोबाट केही न केही हाम्रो मागलाई पनि सम्बोधन हुन सक्ने सम्भावना चाहिँ बढेको छ। हामी जति माग सम्बोधन हुन्छ ती मागलाई हाम्रोलाई समान न्याय हुन्छै हुँदैन भन्ने कुरा मात्रै हो। सबैले अवसर पाउँछन् पाउँदैनन् भन्ने कुरा हो। त्यहाँ समान न्याय र अवसरका लागि पार्टीभित्र त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श, लोकप्रियता, जनप्रियता, जनताको बिच रहेका टिकट दिँदाखेरि त्यस्ता मान्छेले पाउनुपर्छ र टिकट दिँदा कोही समूहका नाउँमा आफ्ना मान्छेको नाउँमा बलजबरी थोपर्नुहुन्न। टिकट दिँदा कमसेकम जनप्रिय मान्छे, चुनाव जित्न सक्ने मान्छे चाहिन्छ भन्ने हाम्रो मान्यता हो। र समानुपातिको सूची पनि त्यसलाई नसच्याउने, संस्थापन पक्षको 1 भए हाम्रो 2 हुनु पर्यो, उहाँहरूको 3 भए हाम्रो 4 हुनु पर्यो, यसरी सच्याउनु पर्छ भन्ने हाम्रो पार्टीलाई चाहिँ आग्रह हो, अनुरोध हो।
यो निर्णय प्रक्रियामा भएका सबैप्रति हो। त्यसकारणले यो निर्णय प्रक्रियामा रहेका नेताहरू तपाईँले यो समूह र त्यो समूह नबनिकन यहाँ कुनै पनि निर्णय प्रक्रियामा भएका नेताहरूलाई तपाईँले यहाँ देखिरहनु भएको छैन। यहाँ चाहिँ खास गरी यो निर्णय प्रक्रियाबाट एउटा पक्षलाई बाहिर राख्ने प्रयास जसरी देखियो तपाईँको समानुपातिको लिस्ट बन्द सूचीबाट, त्यसकै यो खालको असन्तुष्टि हो, त्यसकै खालको चाहिँ प्रतिक्रिया हो। त्यसैले यसमा सबैलाई हाम्रो तर्फबाट आम कार्यकर्ताहरूको तहबाट दबाब छ, त्यही दबाब हो, सच्याउनु पर्छ। नसच्याउने हो भने यसले पार्टीलाई सकाउने बाटोमा लान्छ भन्ने सन्देश पनि नेतृत्व तहलाई हो। त्यसकारणले हाम्रो जानकारीमा आएअनुसार यी सबै विषयहरू पार्टी नेतृत्वले सबै पक्षको विचारहरूलाई समेट्ने गरी पार्टी नेतृत्वले यो विषयलाई गम्भीरतापूर्वक लिएको छ। सम्भवतः उहाँहरूले आज भोलिसम्ममा यसमा पुनर्विचार गर्ने पनि हामीले सूचना पाएका छौँ। तर त्यसलाई नजरअन्दाज गरियो भने यसले पार्टीलाई समग्रमा यो चाहिँ चुनाव भनेको आम मतदाताको बिचमा जाने हो, आम कार्यकर्तालाई एक बनाएर चुनावमा जानुपर्ने विषय हो। आम कार्यकर्ताहरू यसरी युवा त्यो नाममा विभाजित हुने अवस्था भयो भने यसले पार्टीलाई ठुलो क्षति पुर्याउँछ भन्ने कुराको हामीले बताइरहेका छौँ। त्यो हिसाबले पनि पार्टी नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिन्छ।
उनीहरूले आफूहरूको विषय व्यक्तिका लागि मात्रै नभएर समग्र पार्टीको विषय भएकाले बिहिबारसम्म समानुपातिक सूची सच्याउने विश्वास व्यक्त गरेका छन्। यता संस्थापन पक्षले भने सबैको सहमतिमा सर्वसम्मत रूपमा नै समानुपातिक सूची तयार गरेको जनाएको छ।
विवेकशील साझा पार्टीका संस्थापक रविन्द्र मिश्र नेतृत्वको समूह र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच एकता भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा राप्रपा र मिश्र नेतृत्वको वृहत ध्रुवीकरण पक्षधरबीच एकता घोषणा भएको हो। एकता पत्रमा मिश्र र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हस्ताक्षर गर्नुभएको थियो। एकतापछि मिश्रले राप्रपाको वरिष्ठ उपाध्यक्षको जिम्मेवारी पाउनु भएको छ भने उहाँसँगै राप्रपा प्रवेश गरेका अन्य नेताहरूलाई विभिन्न जिम्मेवारी दिइने बताइएको छ। एकता कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा 165वटै प्रतिनिधि सभा र 330 प्रदेश सभामा उम्मेदवारी दिने र राप्रपालाई पहिलो पार्टी बनाउने दावी गर्नुभयो। उहाँले मतदाताले विश्वासिलो विकल्प खोजिरहेको अवस्थामा आगामी निर्वाचनमा राप्रपालाई विश्वास गर्ने जिकिर गर्नुभयो। 3 दशकदेखि केही राजनीतिक दलले मुठीमा राखेको देशलाई अब निकास दिनुपर्ने उहाँको भनाइ छ।
योग्यता क्षमता भएका लोकप्रिय मानिसहरूलाई उम्मेद्वार दिन तयार छौँ। त्यस्तो साथीहरूलाई म आउन आह्वान गर्छु। हामी 165वटै प्रतिनिधि सभा, 330वटै प्रदेश सभामा आफ्नो उम्मेद्वारहरू तय गरेर अगाडि जान्छौँ। अब त्यसकारण म सबैलाई उच्च मनोबलका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। यो आवधिक निर्वाचन मात्र होइन, 5 वर्षमा आउने एउटा चुनाव कुनै व्यक्तिलाई सांसद बनाउने, कुनै पार्टीलाई जिताउने अथवा कसैलाई हराउने, कुनै पार्टीलाई हराउने चुनाव मात्र होइन। यो 3 दशकदेखि केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित मुठीभर नेताहरूको कैदमा रहेको देशलाई त्यो बन्धकबाट मुक्त गर्ने अवसर पनि हो। काङ्ग्रेसमै बसेर, एमाले माओवादीमै बसेर पनि यसपालि हलोमा भोट दिन पाइन्छ, त्यो छुट छ। यहाँ काठमाडौँमा जस्तै एमाले भनेर हिँड्ने, काङ्ग्रेस भनेर हिँड्ने, हाल्ने बेलामा ठ्याप ठ्याप हलोमा हाल्ने, गन्दा मात्रै नेताले थाहा पाओस्। हामीले पूर्ण समानुपातिक संसद हुनुपर्छ, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनुपर्छ। जनताले सोझै आफ्नो प्रधानमन्त्री चुन्न पाउने व्यवस्था, योभन्दा प्रजातान्त्रिक अर्को कुरा के हुन्छ? हामी कसरी पश्चगमन खायौँ? तपाईँ अख्तियारमा पनि आफ्नो मान्छे लगेर राख्ने, आफ्नो अनुकूल निर्णय गर्न लाउने, आफूले गरेको भ्रष्टाचारको ढाकछोप गर्ने औजारको रूपमा अख्तियारलाई प्रयोग गर्ने अथवा संवैधानिक अङ्गहरूलाई प्रयोग गर्ने, अनि तपाईँ प्रजातान्त्रिक। हामीले स्मरण गरौँ न, लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख कसले नियुक्त गरे? यही काङ्ग्रेस कम्युनिस्टहरूको साझा सहमतिबाट नियुक्त गरेको होइन? अनि लोकमान सिंहले जब फाइल खोल्ने भयो, महाअभियोग लगाएर तपाईँहरूले हटाउनु भएको होइन? अहिले चोलेन्द्र शमशेर राणालाई महाअभियोग किन आयो उहाँको मुखले भनिराख्नु भएको छ, तपाईँहरू सबले सुनिराख्नु भएको छ, देशले सुनिराखेको छ, दुनियाँले सुनिराखेको छ। अनि यो व्यवस्था, यो प्रणालीबाट, यो नियुक्ति प्रणालीबाट, यो निर्वाचन प्रणालीबाट देश कसरी अगाडि बढ्छ? त्यस कारणले यो प्रणालीमा आमूल परिवर्तन जरुरी छ। हामीले यो कुरा उठाएका छौँ। हो, हामी दोहोऱ्याएर भन्छौँ, प्रजातन्त्र जनताको सर्वोच्चताप्रति पूर्ण प्रतिबद्ध छौँ, तर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा तपाईँहरूले जुन लुटतन्त्र मचाइराख्नु भएको छ त्यसको भने अभेद्य चट्टान भएर विरोध गर्छौँ हामी।
त्यस्तै राप्रपा प्रवेश गरेपछि मिश्रले ठूलो साहस गरेर आफैले बनाएको पार्टी छाडेको बताउनुभयो। उहाँले प्रमुख दलले नै मुलुकमा राजनीतिक विचलन ल्याएको भन्दै अब अग्रज नेताहरूले छाडेका आदर्शलाई आफूहरूले अघि बढाउने जिकिर गर्नुभयो। उहाँले पार्टीलाई व्यवस्थापित रूपमा चुस्त दुरुस्त र प्रविधि मैत्री बनाउने दावी गर्नुभयो। आगामी निर्वाचनपछि राप्रपालाई संसदमा सशक्त रूपमा उभिन सक्ने बनाउने उहाँको भनाइ छ।
तपाईहरूले बीपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको सपना मारेर तपाईहरूले विचलन ल्याउनु भएको कि मैले विचलन ल्याएको? तपाईहरू बुझ्नुहोस्, काङ्ग्रेसको त्यो आदर्श राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ। काङ्ग्रेसको त्यो आदर्श हामीले बोकेका छौँ।
राष्ट्रिय मेलमिलापको नीति हामीले बोकेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो आदर्श, तपाईँको काङ्ग्रेसले जे जे त्यति बेला बीपी कोइरालाले जे भनेका थिए त्यो यो देशको लागि सही रहेछ कि रहन्छ भन्ने अहिले हामी बुझ्दैछौँ। आफै संलग्न भएर जन्माएको पार्टी र आफैले नेतृत्व गरेको पार्टी मैले छोडेँ। त्यो सानो पीडाले मैले छोडेको छैन, सानो अप्ठ्यारोले मैले छोडेको छैन। र म आज ती साथीहरू जो हामीसँग वैचारिक विमति राखेर हामी नै यो पार्टीलाई लग्छौँ, अगाडि लैजान्छौँ भनेर लाग्नु भएको छ, ती सबै साथीहरूलाई म साँच्चीकै यहाँबाट शुभकामना अर्पण गर्न चाहन्छु र उहाँहरूलाई नमन गर्न चाहन्छु, किनभने उहाँहरूको त्यो आँट, हामी गर्छौँ भन्ने आँटले उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लैजाने क्रममा मलाई के लाग्छ भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अब 21औं शताब्दी मैत्री पार्टी बनाउनको लागि यसलाई सूचना प्रविधि युक्त पार्टी बनाउनुपर्छ, यसलाई व्यवस्थापकीय रूपमा चुस्त दुरुस्त पार्टी बनाउनुपर्छ। तपाईँहरूले गरिराख्नु भएको छ, त्यसमा थप बल पुर्याउने भनेर भनेको हो। र यो पार्टीलाई हामी साँच्चीकै यही चुनावमा पनि हामीले एकदम राम्रोसँग र
मिश्रले विवाद र द्वन्द्वले पार्टी अघि बढ्न नसक्ने भन्दै आफूले पार्टीभित्र बखेडा र विवाद नझिक्ने प्रतिबद्धता जनाउनुभयो। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन 3138 जना सवारी चालकलाई कारवाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेका कारण मंगलबार उपत्यकाको विभिन्न स्थानमा उनीहरूलाई कारवाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारवाहीमा पर्नेमा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 132 जना, लेन अनुशासन पालना नगर्ने 33 जना, रेड लाइटमा सवारी साधन चलाउने 40 जना, निषेधित क्षेत्रमा हर्न बजाउने 137 जना र नम्बर प्लेट राम्रोसँग नराख्ने 30 जना चालक रहेका छन्। यस्तै 2766 जना सवारी चालकलाई अन्य कारवाही गरिएको कार्यालयले जनाएको छ। निर्वाचन आयोगले आजबाट प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन व्यवस्थापन प्रशिक्षण सुरु गरेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 सञ्चालनको लागि मुख्य निर्वाचन अधिकृत 77, निर्वाचन अधिकृत 88 र निर्वाचन अधिकारी 77 समेतको निर्वाचन व्यवस्थापन प्रशिक्षण आजदेखि प्रारम्भ गरियो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन आगामी मङ्सिर 4 गते एकै चरणमा हुँदैछ। निर्वाचन सम्पन्न गर्नको लागि आउँदो साता सबै निर्वाचन अधिकृतका कार्यालयहरू स्थापना गरिने उहाँले जनाउनुभयो। असोज 15 देखि 20 गतेसम्ममा 165वटै निर्वाचन अधिकृतका कार्यालयहरू स्थापना हुनेछन्, प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनुभयो। अमेरिकी कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ ट्रोडो नेपाल आइपुगेकी छन्। विश्वव्यापी सार्वजनिक मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री ट्रोडो आज बुधबार बिहान काठमाडौँ आइपुगेकी हुन्। अमेरिकी विदेश मन्त्रालयका उच्च अधिकारी ट्रोडोले नेपालमा रहँदा मिथ्या सूचना र लोकतन्त्रमा सञ्चारको भूमिकाबारे विभिन्न क्षेत्रका व्यक्तिसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार ट्रोडोले नेपालमा दुष्प्रचार विरुद्ध विभिन्न कार्यक्रममा सहभागी हुनेछिन्। अमेरिकाले अफगानिस्तानमा सामाजिक समता, मिडिया फ्रिडम र जलवायुका विषयमा गरेको सहयोगलाई चीन र रुसले दुष्प्रचार फैलाएको आरोप लगाएको छ। ट्रोडोले चीनका तर्फबाट अमेरिका र अमेरिकी मान्यता विरुद्ध फैलाएका मिथ्या सूचनाको प्रतिवाद कसरी गर्न सकिन्छ भन्नेबारे छलफल गर्ने कार्यसूची रहेको छ। पछिल्लो पटक नेपालमा अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनाबारे चीनले सामाजिक सञ्जाल र मिडिया मार्फत भ्रम फैलाएको अमेरिकी आरोप छ, तर चीनले उक्त आरोप अस्वीकार गरेको थियो। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बुधबारदेखि खसी बोका बिक्री सुरु गरेको छ। कम्पनीले यस वर्ष खसी बोका र च्याङ्रा गरी 2500 गोटा बिक्री गर्ने लक्ष्य लिएको जनाएको छ।
कम्पनीले खसी र बोकाको मूल्य प्रति केजी 670 रुपैयाँ तोकेको छ भने च्याङ्राको मूल्य प्रति केजी 1250 तोकेको छ। कम्पनीका प्रादेशिक प्रमुख ज्ञानु थापाले खसी बोका बजार भन्दा सस्तोमा बिक्री वितरण भइसकेको जानकारी दिनुभयो। उहाँले खसी बोकाको अभाव हुन नदिने र उपभोक्ताको माग अनुसार थप भित्र्याइने बताउनुभयो। कम्पनीले बिहान 7 बजेबाट अपराह्न 5 बजेसम्म खसी बोका बिक्री वितरणको व्यवस्था मिलाएको उहाँले बताउनुभयो। कम्पनीबाट बिक्री हुने खसी बोकाको स्वास्थ्य जाँच गरिएको उहाँको भनाइ छ।
धन्यवाद। आज हामीले बिहान 10 बजीदेखि यो बिक्री खसी बोका बिक्री चाहिँ सुरु गरेका छौँ होइन। अब बजार भाउ हामी पनि बुझिरहेर होइन, म लगायत हाम्रो व्यवस्थापनको टिम नै बजार भाउ कति छ भनेर बुझेर 2 दिन 3 दिनदेखि बजार मूल्य सङ्कलन गरेर त्यस पछाडि मात्र हाम्रो व्यवस्थापनले चाहिँ मूल्य निर्धारण गरेको हो। हामीले यो यस वर्ष च्याङ्रा हामीले दार्चुला जिल्लाको अपी गाउँपालिकाबाट लिएर आएका हौँ होइन। हामीले हाम्रो 500 चाहिँ हाम्रो लक्ष्य हो, तर आजसम्म हामीले 211 वटा मात्रै हामीले प्राप्त गरेको छौँ। अनि खसी बोका हाम्रो दाङ, हेटौडा र धादिङबाट गरेर हामीले 591 गोटा चाहिँ प्राप्त गरेर हामीले बिक्री गरिरहेका छौँ। हामीले खसी बोका र च्याङ्रा गरेर यस वर्ष हाम्रो 2500 गोटा चाहिँ हाम्रो ल्याउने हाम्रो लक्ष्य छ होइन। अब हेरौँ कतिको सङ्ख्यामा हामीलाई प्राप्त हुन्छ होइन। अब सम्भव भएसम्म हामी 100% नै हाम्रो लक्ष्य पुरा गर्नेछौँ र उपभोक्तालाई हामीले सस्तो मूल्यमा नै उपलब्ध गराउनेछौँ। र अघिल्लो वर्ष हामीले 1955 वटा हामीले बिक्री गरेका थियौँ। हामीले त खरिद गर्दा पनि पशु चिकित्सकले चेक जाँच गरेर मात्र हामी त्यो खसी स्वस्थ खसी मात्र खरिद गर्छौँ। त्यस पछाडि यहाँ प्राप्त गरिसके पछाडि पनि हामीले पशु चिकित्सकहरूको समन्वय सहकार्य गरेर उहाँहरूले चेक जाँच गरेका स्वस्थ खसी बोका।
नेपालमा वर्ष 1,28,12,000 को हाराहारीमा खसी बोका र बाख्रा उत्पादन हुने गरेको पशु सेवा विभागले जनाएको छ, जसमा 45 लाख खसी बोका मासुका लागि योग्य हुने विभागको भनाइ छ। काठमाडौँमा मात्रै करिब 1200 को हाराहारीमा खसी बोका दैनिक जसो काट्ने गरिन्छ। चाडपर्वको समयमा यात्रुहरूबाट तोकिएको भन्दा बढी भाडा लिन खोज्ने 16 जनालाई काठमाडौँको कोटेश्वर र नयाँ बस पार्कबाट आज बिहान ट्राफिक प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका सबैलाई प्रहरी प्रभाग कोटेश्वर र गोङ्गबुमा राखिएको छ। आज बिहान उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथको टोलीले कोटेश्वरबाट 8 जना र नयाँ बस पार्कबाट 8 जनालाई पक्राउ गरेको हो। चाडपर्वको समयमा यात्रुहरूलाई अनावश्यक हैरानी दिने, तोकिएको भन्दा बढी भाडा लिने, टिकटमा तोकिएको सिट नदिने जस्ता विभिन्न गतिविधि गर्ने कार्यमा संलग्न रहेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गर्दै आएको छ। पक्राउ परेका उनीहरूमाथि आवश्यक अनुसन्धान गरी कानून बमोजिम कारबाही गरिने उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले बताउनुभयो। विश्व रेबिज दिवस आज विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै नेपालमा पनि मनाइएको छ। हरेक वर्ष सेप्टेम्बर 28 मा मनाइने रेबिज दिवस नेपालमा पनि एक स्वास्थ्यको कार्यान्वयन रेबिजबाट शून्य निधन भन्ने नाराका साथ मनाइएको हो। दिवसका अवसरमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले ललितपुरको जावलाखेल स्थित सदर चिडियाखानामा पुगेर जनावरहरूको अवस्थाका बारेमा जानकारी लिएको थियो भने अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरेको थियो। बहुला कुकुरको टोकाइबाट मानिसमा सर्ने रेबिज रोग बिरालो, न्याउरी मुसा र स्यालको टोकाइबाट यो रोग सर्ने गर्दछ। महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले सन् 2030 सम्म रेबिजबाट शून्य निधनको योजनामा अनुसार काम भइरहेको बताउनुभयो। उहाँले बहुला वा शङ्कास्पद कुकुर वा जनावरले टोकेको खण्डमा तुरुन्तै सम्भव भएमा साबुन पानी वा सफा पानीले टोकेको भागमा 5 मिनेटसम्म राम्ररी सफा गरी घाउमा डिटोल आयोडिनको झोल लगाउनु रेबिजको प्राथमिक उपचार रहेको बताउनुभयो।
आज चाहिँ वर्ल्ड रेबिज डे, 16औं वर्ल्ड रेबिज डेको सन्दर्भमा हामी सदर चिडियाखानामा यो मनाउँदैछौँ। यो मनाउने सन्दर्भमा हामी अन्तर्क्रिया के भन्छ मर्निङ के भन्छ एउटा र्याली जस्तै पनि गऱ्यौँ भित्र र मर्निङ त्यो गरिसकेपछि अहिले हामी अन्तर्क्रिया पनि गर्दैछौँ। र वास्तविक आजको यो कार्यक्रम भनेको यो जनचेतना अन्तर्राष्ट्रिय जगतमै र राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा रेबिजको सन्दर्भमा जनचेतना जगाउनको हिसाबले हो। र यो जनचेतना जगाउने भनेको के कुरामा भनेको अब यो रेबिज के भन्छ कुकुरले, बौला कुकुरले अथवा रेबिज लागेको कुकुरले के भन्छ टोक्यो भने सर्ने हो। त्यसकारणले तर के छ भने यो चाहिँ 100% भ्याक्सिन लियो भने जोगाउन सकिने, रेबिज लाग्नबाट बचाउन सकिने रोग भएकोले यो सन्दर्भमा हामीले जनचेतनाको हिसाबले यो कार्यक्रम गरेका छौँ। कारणले मैले भनेको अब यो रेबिज लागेको छ भने कुनै कुकुरलाई त्यो कुकुरले सधैँ मान्छेलाई टोक्यो भने उनलाई यो रोग सर्न सक्छ। तर टोक्ने बित्तिकै हामीले यदि के भन्छ सुई लियौँ, नेपाल सरकारले अहिले निःशुल्कमा सुई पनि दिइरहेछ, एन्टी रेबिज भ्याक्सिन दिइरहेछ र रेबिज इम्युनोग्लोबुलिन पनि दिइरहेछ। त्यस कारणले आवश्यक परेको खण्डमा सुई मात्रै, सुई र इम्युनोग्लोबुलिन सहित, नभए सुई मात्रै अथवा कुनैलाई लिनु पनि नपर्ने हुन सक्छन्। त्यहाँले टोकेपछि तुरुन्तै के भन्छ स्वास्थ्य संस्थामा जानुपर्छ र सुई लिनुपर्छ भन्ने कुरा हामी भन्छौँ। र यो चाहिँ सुई लिएपछि 100% हामी के भन्छ रेबिज लाग्नबाट उनलाई जोगाउन सक्छौँ, हामी यो कुरा भन्छौँ।
नेपालका सबै जिल्ला अस्पताल र सरुवा रोग अस्पतालहरूबाट रेबिज विरुद्धको खोप उपलब्ध रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। नेपालमा लगभग आधा जनसङ्ख्या रेबिज रोगको उच्च जोखिममा रहेको पाइन्छ भने नेपालमा हरेक वर्ष 100 जना मानिसको रेबिज रोगका कारण मृत्यु हुने प्रतिवेदनले देखाएको छ। नेपाली सेनाले विश्व शान्ति स्थापना कार्यमा योगदान पुर्याए बापत अहिलेसम्म 1,41,259 शान्ति पदक प्राप्त गरेको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वका विभिन्न द्वन्द्वग्रस्त देशमा स्थापना गरिएका शान्ति मिसनमा रही जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गरे बापत सेनाले शान्ति पदक प्राप्त गरेको हो। शान्ति मिसनमा आफ्नो कार्यकाल पूरा गरेर फर्कने सैनिकलाई राष्ट्रसङ्घले शान्ति पदक प्रदान गर्ने चलन छ। संयुक्त राष्ट्रसङ्घको शान्ति यात्रामा अहिलेसम्म 1896 नेपाली महिला सुरक्षा फौजबाट समेत योगदान भइसकेको छ। विश्वकै सैनिक इतिहासमा साहसिक, व्यावसायिक र अनुशासित सेनाको कोटीमा अब्बल साबित नेपाली सेना अहिले शान्ति सेना धेरै पठाउने देशको सूचीमा दोस्रो वरीयतामा छ। विश्व शान्ति कार्यमा अहिले 11 देशका 12 मिसनमा 369 महिलासहित 5623 नेपाली सुरक्षा फौज तैनात रहेका सेनाको शान्ति कार्य निर्देशक सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घको शान्ति कार्यमा लेबनानमा पहिलो पटक सन् 1958मा संलग्न भएको सेनाले यसबीचमा द्वन्द्वरत विभिन्न राष्ट्रमा स्थापना भएका 44 शान्ति मिसनमा काम गरेको अनुभव बटुलिसकेको छ। डेंगीको संक्रमण देशभर फैलिएको छ। मुस्ताङमा पनि एकजनामा डेंगीको संक्रमण भेटिएसँगै 77वटै जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको हो। अहिलेसम्म देशभरका 27,569 जनामा डेंगी पुष्टि भएको सरकारी तथ्याङ्क छ। प्रदेशगत रूपमा सबैभन्दा धेरै बागमती प्रदेशमा 21,589 जनामा डेंगी देखिएको छ। त्यस्तै प्रदेश 1मा 815, मध्य प्रदेशमा 405, गण्डकीमा 653, लुम्बिनीमा 3050, कर्णालीमा 236 र सुदूरपश्चिममा 821 जनामा संक्रमण भएको छ। डेंगीको संक्रमणका कारण अहिलेसम्म 36 जनाले ज्यान गुमाएका इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। दीर्घ र अन्य रोग भएकालाई डेंगी भएमा स्वास्थ्यमा थप समस्या हुने भएकाले यस्ता खालका बिरामीलाई बढी सचेत रहन डाक्टर दाहालको सुझाव छ। डेंगी संक्रमण भएर सिकिस्त अवस्थामा अस्पताल भर्ना हुने बिरामीको संख्या बढ्न थालेको पनि डाक्टरले बताएका छन्। सिकिस्त बिरामीको संख्या बढेसँगै कतिपय अस्पतालमा आइसियु र भेन्टिलेटरमा राखेर पनि बिरामीको उपचार गर्नुपर्ने अवस्था आएको छ। बिरामीको ज्यान जाने क्रम समेत बढेको भन्दै डाक्टरले डेंगी संक्रमणबाट बच्नका लागि सतर्कता अपनाउन सुझाव दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा आएको भीषण बाढीमा परेर कम्तीमा पनि 23 जनाको ज्यान गएको छ। साथै सो बाढीका कारण अरू कम्तीमा पनि 1,16,000 जना विस्थापित भएका छन्। यस वर्षको मनसुनी वर्षाका कारण ती नागरिक विस्थापित हुन पुगेका छन्। उद्धार अधिकारीहरूले यहाँका नागरिक बाढीबाट धेरै विस्थापित हुन पुगेका र उनीहरूको पुनर्स्थापनाको पहल भइरहेको बताएका छन्। नाइजेरियाको मध्य प्रान्त बेन्युमा बाढीले बढी मात्रामा क्षति पुगेको जनाएको छ। सो प्रान्तमा मे महिनादेखि नै बाढीको प्रकोप सुरु भएको र यसमा परेर ठूलो मात्रामा भौतिक क्षति पुगेको पनि यहाँका अधिकारीहरूले जानकारी दिएका छन्। यो प्रान्तका प्राकृतिक विपद व्यवस्थापन सम्बन्धी विभागका प्रमुख इमानुएल सिसोरले उक्त प्रान्तमा दशौं हजार जना विस्थापित भएका र उनीहरूको पुनर्स्थापनाको काम निकै नै चुनौतीपूर्ण भएको बताएका छन्। यहाँका सयौं हेक्टर जमिनमा लगाइएको बाली पनि बाढीले नष्ट गरिदिएकाले यहाँका नागरिकहरूलाई बासका साथै खाद्यान्नको पनि आवश्यकता परेको बताइएको छ। अधिकारीहरूले बाढीले यहाँका करिब 5000 घर भत्काइदिएकाले दशौं हजार नागरिक अस्थायी शिविरमा बस्दै आएका पनि जनाएको छ। अब खेल समाचार। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने भएका छन्। युवा तथा खेलकुद मन्त्री एवं राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष महेश्वर गहतराज अथकले उद्घाटन समारोहमा उपस्थित हुन गरेको आग्रह राष्ट्रपति भण्डारीले स्वीकार गरेका हुन्। मंगलबार राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी सहित शीतल निवास पुगेका मन्त्री अथकले राष्ट्रपति भण्डारीलाई औपचारिक निमन्त्रणा पत्र समेत प्रदान गरेका छन्। असोज 28 गतेदेखि सुरु हुने प्रतियोगिताको उद्घाटन समारोह पोखरा रंगशालामा हुने तय भइसकेको छ। यस्तै कार्तिक 3 गते प्रधानमन्त्री शेरबहादुर देउवाले नवौं राष्ट्रिय खेलकुदको समापन गर्ने तालिका रहेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिए। प्रतियोगितामा 7 प्रदेश, नेपाल आर्मी, नेपाल प्रहरी, एपीएफ र एनआरएनए गरी 11 टिमले सहभागिता जनाउनेछन्। प्रतियोगिताका लागि सोमबारसम्म करिब 5500 खेलाडीहरूको नाम दर्ता भइसकेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। देउवाले एकलौटी गरेको भन्दै पार्टी कार्यालयमा शेखर पक्षको धरना, आफ्नो पक्षको थोरै मात्र नेताहरू परेको उनीहरूको आरोप। निर्वाचन व्यवस्थापन प्रशिक्षण सुरु, आउँदो साता निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा आजबाट खसी बोका बिक्री सुरु, उपभोक्ताको माग अनुसार थप भित्र्याइने। नाइजेरियामा आएको भीषण बाढीमा परेर 23 जनाको मृत्यु, कम्तीमा पनि 1 लाख भन्दा बढी नागरिक विस्थापित। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन राष्ट्रपति भण्डारीले गर्ने, असोज 28 गतेदेखि सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।